पिपिएले हेल्प गर्ने भयो। सो यो चाहिँ key instrument for project finance भनेर चाहिँ हामीले यो शब्द सम्झिनु पर्यो, होइन? यसको फिचर अर्को भन्दाखेरि it last for certain decades, generally more than 30 years। So एउटा पिपिएमा तपाईँको अब त्यो पिपिएको डकुमेन्ट त अब हाम्रो पब्लिकली एभाइलेबल हुन्न, त्यो भनेको एउटा चाहिँ के अरे दुईवटा पार्टी बिच हुने डकुमेन्ट भयो, होइन? अब तर के हुन्छ भन्दाखेरि त्यसमा चाहिँ अब यो दुईवटा कुरा बुझ्नुपर्छ तपाईँहरूले है। अब यो जति हामी भित्र छिर्दै जान्छौँ, त्यो बुझ्दै जान्छौँ। सुरुमा गभर्मेन्टले चाहिँ लाइसेन्स दिएको हुन्छ, कन्स्ट्रक्सन लाइसेन्स, जेनेरेसन लाइसेन्स भनौँ अहिले बुझ्नलाई। एउटा प्रोजेक्ट बनाउनलाई पहिला गभर्मेन्टसँग के लिनुपर्छ हामीले, म एउटा प्रोजेक्ट बनाउँछु है भनेर चाहिँ जेनेरेसन लाइसेन्स अथवा कन्स्ट्रक्सन लाइसेन्स लिनुपर्छ। त्यसमा चाहिँ त्यो लाइसेन्स चाहिँ जेनरल्ली 40देखि 50 वर्षको अवधिको हुन्छ। त्यसको कुरा चाहिँ हामीले विद्युत ऐनमा हेर्छौँ। विद्युत ऐनमा त्यो व्यवस्था छ, विद्युत ऐन 2049मा। त्यो पछि चाहिँ अब त्यो त्यतिखेरै हेरौँला। त्यो लाइसेन्स भनेको त्यो लाइसेन्सको आधारमा चाहिँ अनि बल्ल चाहिँ त्यो डेभलपरसँग चाहिँ एनइएले पिपिए गर्ने हो। सो त्यो जेनेरेसन लाइसेन्स भनेको चाहिँ के रहेछ त? गभर्मेन्टले दिएको एउटा अथोरिटी हो, तिमी चाहिँ यति मेगावाटसम्मको यो ठाउँमा यो प्रोजेक्ट चाहिँ जेनेरेट गर्न सक्छौ, बनाउन सक्छौ भनेर। अब त्यो चाहिँ 40-50 वर्षको हुन्छ, तर त्यही प्रोजेक्टसँग गरेको चाहिँ पिपिए चाहिँ के हुन्छ त? 30देखि 35 वर्षको बिच पिरियडको हुन्छ। अलि अगाडिका प्रोजेक्टहरूको चाहिँ 35 वर्षसम्मको पनि छ। अनि त्यो अलि अहिलेका चाहिँ रिसेन्ट प्रोजेक्टहरू, यो जुन 5-7 वर्षदेखिका प्रोजेक्टहरूमा चाहिँ जम्मा 30 वर्षको मात्रै चाहिँ हामीले के अरे एनइए र त्यो उसले चाहिँ गरेको पिपिए चाहिँ 30 वर्षसम्मको लागि मात्रै लास्ट हुने गरिराखेको छ। अनि आफ्टर 30 इयर्स चाहिँ के हुने भन्ने कुरा अब अहिले डिफाइन छैन। सो सिम्पल यहाँ के बुझ्नु पर्यो त भन्दाखेरि यो पावर पर्चेज एग्रिमेन्ट चाहिँ 1 वर्ष 2 वर्षको लागि होइन, यो चाहिँ डिकेड्सको लागि चाहिँ हुँदो रहेछ एनइए र त्यो चाहिँ डेभलपरको बिचमा। पिपिएमा बेसिकल्ली के के कुराहरू हुन्छन्, यो कुराहरू हेरौँ है त। When the project will begin the commercial operation भनेको, कमर्सियल अपरेसन भनेको चाहिँ फर इक्जाम्पल मानौ कुनै हाइड्रो पावर प्रोजेक्टको चाहिँ अब 2000 आज चाहिँ पिपिए भयो भने अब त्यो डेभलपरले चाहिँ के भनेको हुन्छ त, मेरो प्रोजेक्ट बनाउनलाई 3 वर्ष लाग्छ र 3 वर्षपछि मेरो चाहिँ यो मितिभित्र चाहिँ मैले त्यसबाट चाहिँ उत्पादन गरिसक्छु है भनेर भनेको त्यो एउटा मिति तोकेको हुन्छ। त्यो मितिलाई चाहिँ के भन्छौँ त? कमर्सियल अपरेसन डेट, त्यसलाई सिओडी भनिन्छ। यो कुरा चाहिँ त्यहाँ समावेश भएको हुनु पर्यो। अनि अर्को चाहिँ schedule for delivery of electricity भनेको अब हरेक महिना त्यो प्रोजेक्टले चाहिँ कति बिजुली उत्पादन गर्ने हो, त्यसको चाहिँ सेड्युल हुनु पर्यो। अनि इयरली कन्ट्र्याक्ट इनर्जी भनेको चाहिँ टोटल एक वर्षमा चाहिँ कति इनर्जी चाहिँ त्यो प्रोजेक्टले चाहिँ जेनेरेट गर्छ, त्यो कुरा हुनु पर्यो। अनि त्यो इनर्जी चाहिँ कहाँ डेलिभर गर्ने हो त, फेरि डेलिभरी पोइन्ट पनि हुनु पर्यो। अब कुनै एउटा हाइड्रो पावर चाहिँ कुनै एउटा लोकेसनमा छ, अब त्यसले त त्योभन्दा त्यसको त्यो लोकेसनमा भएको नजिकको चाहिँ ग्रिडको पोइन्टमा डेलिभर गर्ने हो, त्यो कुरा पनि डिफाइन हुनु पर्यो, होइन? यो कुराहरूको अलिक डिटेल तल छ, अहिले हामी हेर्छौँ। अनि sales and purchase of energy भनेको चाहिँ अघि नै माथि आयो, कति इनर्जी चाहिँ प्रत्येक महिना महिनाको डिफाइन गरेको हुन्छ। Penalties for under delivery, for example कुनै एउटा प्रोजेक्टले चाहिँ 100 गिगावाट our चाहिँ म यो महिना चाहिँ डेलिभर गर्छु भनेर कमिटमेन्ट गरेको थियो, तर उसले चाहिँ 70 गिगावाट our मात्रै डेलिभर गर्यो भने उसलाई चाहिँ के हुन्छ त? पेनाल्टी लाग्छ। किन पेनाल्टी लाग्छ भने विद्युत प्राधिकरणले चाहिँ त्यो त्यति इनर्जी चाहिँ त्यहाँबाट पाउँछ भनेर चाहिँ त्यो अनुसार उसले चाहिँ लोड म्यानेजमेन्ट गरेको हुन्छ, तर त्यति इनर्जी त्यसले चाहिँ त्यो चाहिँ आइपिपीले दिएन भने प्राधिकरणले त अन्त कतैबाट चाहिँ म्यानेज गर्नु पर्यो नि। भनेपछि त्यस्तो नहोस् भन्नको लागि चाहिँ के हुन्छ त? पेनाल्टीको पनि व्यवस्था गरेको हुन्छ। पेनाल्टी फर अन्डर डेलिभरी मात्रै भनियो। अब फर इक्जाम्पल प्राधिकरणले आफ्नो कारणले कुनै एउटा आइपिपीको चाहिँ पावर लिन सकेन भने त्यतिखेर चाहिँ प्राधिकरणले फेरि उल्टो चाहिँ उसलाई पेनाल्टी तिर्न पर्ने हुन्छ। त्यस्ता त्यस्ता चाहिँ प्रोभिजनहरू पनि पिपिएमा हुन्छन्, होइन? अनि पेमेन्ट टर्म्स भनेको चाहिँ कुन रेटमा चाहिँ बिजुली किनबेच गर्ने, त्यसको चाहिँ पेमेन्ट कसरी गर्ने, कति मितिसम्म चाहिँ पेमेन्ट गरिसक्नु पर्ने, त्यो मितिसम्म पेमेन्ट गरेन भने चाहिँ ब्याज कसरी तिर्ने, सबै कुराहरू हुन्छन्। अनि अर्को फोर्स मेजर भनेको एक्ट अफ गड भन्छ है फोर्स मेजरलाई, त्यो भनेको चाहिँ हाम्रो बसमा नभएको। फर इक्जाम्पल अस्ति बाढी आयो अलि अगाडि असोजको 10-11तिर, होइन? त्यो बाढीले चाहिँ अब कतिपय हाइड्रो पावरलाई धेरै ठुलो असर गर्यो। अब त्यो हाइड्रो पावरलाई चाहिँ अब त्यो हाइड्रो पावरले जुन कमिटमेन्ट गरेको थियो नि, म यति बिजुली चाहिँ तिर्छु है भनेर, के अरे चाहिँ बेच्छु है भनेर, अब त्यो कमिटमेन्ट गरेको कुरा त उसले पुरा गर्न सकेन। अब पुरा गर्न सकेन भने त्यो त उसको कारणले त होइन नि त, बाढी आउनु त उसको कारण होइन। भनेपछि यस्तो यस्तो चाहिँ फोर्स मेजर हुँदाखेरि चाहिँ के गरी चाहिँ त्यो चाहिँ यो कन्ट्र्याक्टलाई एक्जिक्युट गर्ने भन्ने बारेमा पनि त्यसमा व्यवस्था गरेको हुन्छ। अनि रिभ्यू क्लज भनेको अब कुनै चाहिँ एउटा पिपिए गरियो हामीले, पिपिए गर्दाखेरि चाहिँ केही चाहिँ क्लज चाहिँ रिभ्यू गर्न पर्ने भयो भनेदेखि त्यसको रिभ्यूको प्रोभिजन के कस्तो हुने भनेर पनि त्यो कुरा पनि राखेको हुन्छ। अनि लास्टमा चाहिँ टर्मिनेसन अफ पिपिए, त्यो भनेको चाहिँ अब एग्रिमेन्ट भयो तर इन्भेस्टरले त्यो प्रोजेक्ट बनाउन सकेन, अब त्यो इन्भेस्टरले चाहिँ हात खडा गर्यो, ल म यो प्रोजेक्ट बनाउन सकिनँ, अब म चाहिँ यो पिपिए चाहिँ टर्मिनेट गर्छु भनेर भन्यो भनेदेखि त्यसको चाहिँ क्लजहरू चाहिँ के के हुने भन्ने कुरा चाहिँ बेसिकल्ली हुन्छ। सो अब यहाँ के कुरा बुझौँ भने पिपिए भनेको चाहिँ अब त्यो अलिक यसको प्रोसेसहरू पनि छ होइन, त्यसमा अलिकति जाउँला, तर धेरै डिटेलमा हामीलाई चाहिँ यो कोर्सको हिसाबमा जानु परेन, यति कुराहरू चाहिँ हामीले यहाँ सम्झिनु पर्यो। ल यहाँ केही मेसेज छ कि म सर हेर्छु है। ल अब अगाडि बढेँ म। यहाँ के भन्नु, पिपिए सोलर र हाइड्रोको डिफ्रेन्स के हुन्छ सर? यहाँ एकजना साथीले सोलर र हाइड्रोको डिफ्रेन्स के हुन्छ सर भनेर भन्नुभएको रहेछ होइन। अब खासै त्यो डकुमेन्टको हिसाबमा त्यस्तो धेरै भास्ट डिफ्रेन्स केही पनि हुँदैन डकुमेन्टको, त्यो चाहिँ किन आखिर दुइटैमा बिजुली चाहिँ किनबेच नै गर्ने हो, दुइटैले चाहिँ आफ्नो हिसाबले चाहिँ के अरे कति यति अमाउन्ट चाहिँ म मन्थली दिन्छु भनेर चाहिँ कमिटमेन्ट गर्ने नै हो होइन। एउटा चाहिँ रेटमा फरक पर्ने भयो। जस्तो फर इक्जाम्पल यदि आरओआर प्रोजेक्ट हो भने बर्खाको बेलामा 4 रुपियाँ 80 पैसा अहिले चाहिँ फ्ल्याट रेट छ, अनि हिउँदको बेलामा चाहिँ 8 रुपियाँ 40 पैसा भनेर चाहिँ सोलरमा चाहिँ के अरे हाइड्रोमा चाहिँ त्यसरी फिक्स गरेको छ। सोलरको चाहिँ रेट कम्पिटिटिभ लिएर आउने भनेर चाहिँ अलिकति चाहिँ त्योभन्दा चाहिँ त्यो एभरेज खालको चाहिँ रेट छ। त्यो भनेको कति अहिले चाहिँ 5 रुपियाँ समथिङ कति पैसा छ, त्यो हेर्नुपर्छ होइन। त्यो रेटमा एउटा फरक पर्यो। अनि त्यसपछि चाहिँ लाइसेन्स पिरियडमा पनि फरक पर्ने भयो। अरू चाहिँ लगभग पेमेन्टको टर्म्सहरूदेखि लिएर अरू सबै चाहिँ लगभग एउटै नै हुन्छ है। अब पिपिएमा चाहिँ पिपिएकै अलिकति कुरा, it plays a key role in the financing of the IPP होइन। अनि त्यसपछि provides a certainty of revenue for seller and security of supply for purchaser होइन त। यो चाहिँ एकदम इम्पोर्टेन्ट पोइन्ट छ यो। यसले चाहिँ के भयो त, पिपिए हुने बित्तिकै अब चाहिँ डेभलोपर जो छ उसले चाहिँ के भयो त, उसलाई चाहिँ सर्टेनिटी अफ रेभेन्यू भयो। उसले बिजुली उत्पादन गरिसकेपछि मेरो बिजुली कसले किन्ला, कतिमा किन्ला, भोलि चाहिँ बिजुली बेच्न सकौँला कि नसकौँला भन्ने त्यो समस्या उसलाई रहेन। अनि त्यसपछि एनइएलाई चाहिँ के भयो त भन्दाखेरि अब एनइएले त लोड म्यानेज गर्नुपर्ने छ, लोड म्यानेजमेन्ट गर्नलाई त प्रडक्सन हुनु पर्यो उसँग। भनेपछि उसले पनि के गर्न सक्ने भयो त, ए मेरो चाहिँ यति लोड आउँछ, एउटा फोरकास्टेड लोड, त्यो लोडमध्ये चाहिँ यति यति चाहिँ यो आइपिपीहरूबाट आउने रहेछ, त्यसपछि यति चाहिँ मेरो प्लान्टहरूले उत्पादन गर्छ भनेपछि चाहिँ अब यो चाहिँ मेरो चाहिँ लोड ब्यालेन्स मैले चाहिँ मिट गर्न सक्छु भनेपछि उसलाई पनि एक किसिमको चाहिँ सेक्युरिटी भयो भनेर चाहिँ त्यो भन्न खोजेको हो। So major part of the risk sharing of both buyer and supplier होइन। भनेको risk sharing of both buyer and supplier, किन बायरलाई पनि चाहिँ रिस्क कम भयो। अब किन कम भयो चाहिँ उसले चाहिँ लोड जति किसिमले जुन जुन रेसियोमा बढ्छ त्यही रेसियोमा चाहिँ उसले चाहिँ बढ्ने के अरे पावर पर्चेज चाहिँ गर्न सक्ने भयो आइपिपीसँग। अनि त्यसपछि बेच्ने मान्छेलाई पनि के भयो त, सप्लायर भनेको बेच्ने मान्छे भन्न खोजेको यहाँ, उसको पनि जुन इन्भेस्टमेन्ट गरेको छ त्यो इन्भेस्टमेन्टको चाहिँ रिटर्नको चाहिँ एउटा चाहिँ एस्योरेन्स भयो होइन। नेक्स्टमा जाउँ। अब पिपिए दुई खालको हुन्छ बेसिकल्ली, एउटा टेक अर पे र अर्को टेक एन्ड पे। यो पनि सोधेको छ, what are different types of PPA explain. र चाहिँ अनि एउटा अलिकति क्रिटिकल्ली चाहिँ यसमा अझ फरक के सोध्न मिल्छ भने एनइएको पर्सपेक्टिभमा चाहिँ कुन पिपिए बेस्ट हो र चाहिँ के अरे इन्भेस्टरको पर्सपेक्टिभमा चाहिँ कुन पिपिए बेस्ट हो। अब यसलाई टेक अर पे र टेक एन्ड पे भनेको के हो र अलिकति बुझौँ। टेक अर पे भनेको चाहिँ के हो त, बिजुली ल्याऊ, लिए पनि लियौ नलिए के अरे टेक अर पे भनेको चाहिँ सिम्पल नेपालीमा चाहिँ कसरी बुझौँ भने लिए पनि लियौ नलिए पनि नलियौ तर तिर भनेको। फेरि भने लिए पनि लियौ, नलिए पनि नलियौ, तर तिर भनेको। भनेपछि यो चाहिँ एनइएको लागि चाहिँ एक किसिमको फोर्स जस्तो भयो। लिए पनि भयो, नलिए पनि भयो, तर पैसा चाहिँ तिर्न पर्यो है भनेर भन्यो है, टेक अर पे होइन। अनि टेक एन्ड पे भनेको चाहिँ के हो त? बिजुली ल्याऊ अनि तिर भनेको। सो बिजुली ल्याऊ अनि तिर भनेपछि यदि बिजुली चाहिँ प्राधिकरणले चाहिँ लिएन भने उसले तिर्न परेन। टेक अर पे भनेको चाहिँ लिए पनि ल्याऊ, नलिए पनि नल्याऊ, तर तिर होइन। सो टेक अर पे भनेको चाहिँ के रहेछ त? प्राधिकरणको हिसाबमा चाहिँ अलिकति यो चाहिँ सुइटेबल देखिएन, तर इन्भेस्टरको हिसाबमा चाहिँ के भयो त? यो मोर सुइटेबल भयो। अब प्राधिकरणले चाहिँ अब मेरो सिस्टममा चाहिँ जति लोड छ त्यो लोड चाहिँ मैले म्यानेज गरिसकेँ, अहिले म तिम्रो बिजुली लिन सक्दिनँ भनेर भन्यो भने चाहिँ त्यो टेक एन्ड पेमा चाहिँ त्यो भन्न पायो, तर टेक अर पे कन्डिसनमा चाहिँ पिपिए भएको छ भने त्यो भन्न पाएन है। यो कुरा राम्रोसँग बुझ्नु पर्यो। टेक अर पे भनेको चाहिँ लिए पनि ल्याऊ, नलिए पनि नल्याऊ, तर तिर भन्न खोजेको हो। त्यो भनेको चाहिँ इन्भेस्टरको लागि चाहिँ बेटर भयो। अनि टेक एन्ड पे भनेको चाहिँ यदि बिजुली चाहिँ मैले चाहिँ के अरे प्राधिकरणले चाहिँ लिन्छ भने अनि बल्ल तिर्छ भनेको होइन। सो टेक अर पेमा अलिकति हेरौँ त। The buyer NEA has the obligation of payment to the developer whether it consumes, utilizes PPA contracted electricity or not। भनेपछि अब्लिगेसन अफ पेमेन्ट चाहिँ हुने भयो, डेभलपरलाई जसरी पनि तिर्न पर्यो। यदि डेभलपर चाहिँ प्रड्युस गर्न रेडी छ भने प्राधिकरणले लिए पनि नलिए पनि के गर्न पर्यो त? एनइएले चाहिँ उसलाई पैसा तिर्न पर्यो। So seller have assurance of payment, त्यसकै चाहिँ सेलरले चाहिँ अब जसरी भए पनि पैसा चाहिँ पाउने भयो। सो it take or पेमा पिपिए गर्दाखेरि चाहिँ डेभलपरको लागि चाहिँ लोवर रिस्क हुने भयो। It promotes developer for investment. Huge capital investment in hydro power is possible. किन डेभलपरले चाहिँ रिस्क कम भएपछि अब यो यसमा चाहिँ रिस्क हामीलाई कम छ, हामी यसमा चाहिँ इन्भेस्ट गर्छौँ भनेर चाहिँ यसरी टेक अर पेमा चाहिँ पिपिए यदि खुलायो भने त्यसमा चाहिँ पिपिए गर्ने भयो होइन। Developer is protected from potential loss of money, अघि नै त्यो कुरा आइसक्यो। Construction requires large time and investment, so develop and investment time and investment, so developers prefer it. एउटा चाहिँ ठुलो अमाउन्टको पैसा र लामो समय लाग्ने भएको हुनाले चाहिँ डेभलपरको हिसाबमा चाहिँ यो भयो भने चाहिँ उनीहरू चाहिँ ढुक्कले लगानी गर्न सक्ने भयो। So it transfers the risk to buyer of electricity from seller of electricity. Take or पेमा पिपिए गर्दाखेरि चाहिँ एनइएलाई चाहिँ बढी रिस्क हुने भयो, तर चाहिँ सेलर के अरे प्रड्युसरलाई चाहिँ कम रिस्क हुने भयो। प्रड्युसर र सेलर भनेको एउटै भयो है। अब टेक एन्ड पे भनेको यसैको ठ्याक्क अपोजिट हो। The buyer NEA has the obligation of payment after consumption or utilization of electricity. यदि उसले चाहिँ एनइएले त्यो बिजुली चाहिँ कन्जम्सन गर्यो भने बल्ल उसले तिर्ने भयो, नभए उसले नतिर्ने भयो। NEA is bound to pay only for the electricity use utilize by NEA. अब तपाईँहरूको यहाँ धेरै क्युरियोसिटीहरू हुनसक्छ, अहिले धेरै कुराहरू पनि धेरै भित्र पनि छिर्न परेन। अहिले मेजर जुन यो चाहिँ के अरे हाम्रो इनर्जी क्राइसिसको बेला थियो नि 10 वर्ष जति अगाडि, त्योभन्दा अगाडिसम्म चाहिँ मेजर पिपिएहरू टेक एन्ड पेमा भइराखेको थियो। जब इनर्जी क्राइसिस भयो अब चाहिँ होइन चाहिँ डेभलपरहरूलाई चाहिँ सकेसम्म बढी चाहिँ welcome गर्नुपर्छ भनेर चाहिँ त्यसपछि चाहिँ टेक अर पेमा चाहिँ पिपिए हुन लागेको हो। त्यो विगत जस 12 वर्ष जतिदेखि चाहिँ टेक अर पेमा पिपिए भइरहेको छ। त्योभन्दा अगाडि चाहिँ टेक एन्ड पेमा भइरहेको थियो। जब टेक अर पेमा चाहिँ गभर्मेन्टले पिपिए गर्ने भनेर चाहिँ निर्णय गर्यो, त्यसपछि धेरै प्रोजेक्टहरू चाहिँ यो चाहिँ हाइड्रो पावर सेक्टरमा चाहिँ इन्भेस्टरहरू चाहिँ धेरै इन्भेस्टरहरू आएको थिए। सो यो पोर्सनबाट तपाईँहरूलाई सोध्न सक्छ, यो चाहिँ हामीले हेर्नु पर्यो है। अब risk in take or pay to buyer भनेर चाहिँ मैले अघि नै धेरै कुराहरू भनिसकेको छु, यो स्लाइडमा छ, सर एकचोटि हेर्न सक्छौँ हामीले। अब पिपिए विथ एनइएमा चाहिँ के के डकुमेन्टहरू चाहिन्छ यो एकचोटि सोधेको छ, यो अलिकति लामो छ, तपाईँहरूले यसलाई चाहिँ ठ्याक्कै चाहिँ अलिकति छोट्याएर पनि गर्न सक्नुहुन्छ, तर मैले यहाँ डिटेलमा राखिदिएको छु, सर हेरौँ। पहिला पिपिए चाहिँ अब एप्लिकेसन जस्तो हो, मेरो कुनै एउटा हाइड्रो पावर छ, मैले त्यो हाइड्रो पावरको चाहिँ कन्स्ट्रक्सन लाइसेन्स लिइसकेँ, अब मैले चाहिँ त्यसको चाहिँ पिपिए गर्न पर्यो भने मैले के के डकुमेन्ट चाहिँ पेस गर्नुपर्छ भनेर चाहिँ यहाँ 9वटा चाहिँ राखिदिएको छु मैले पोइन्ट। पहिला चाहिँ त्यो हाइड्रो पावर प्रोजेक्टको चाहिँ सर्वे लाइसेन्स चाहिँ सबमिट गर्नु पर्यो, अनि त्यो कम्पनी रजिस्ट्रेसनको सर्टिफिकेट सबमिट गर्नु पर्यो, त्यसपछि company certificate of cooperation and memorandum of article भनेको अब त्यसको चाहिँ ऐन कानुन त्यो चाहिँ जुन बनाएको छ नि कम्पनीको त्यो सबै कुरा राख्नु पर्यो। अनि अर्को permanent account number PAN from inland revenue department त्यो डकुमेन्ट राख्नु पर्यो। अनि अर्को जुन ठाउँमा त्यो हाइड्रो पावर प्रोजेक्ट बनाउने हो त्यो लोकल गभर्मेन्टको चाहिँ सर्टिफिकेट चाहिँ नो अब्लिगेसनको सर्टिफिकेट चाहियो।
अनि अर्को चाहिँ letter of intent from bank। ल, यो प्रोजेक्टमा चाहिँ म फाइनेन्स गर्न चाहिँ रेडी छु है भनेर चाहिँ जुन एउटा चाहिँ ब्याङ्कले चाहिँ लेटर इस्यु गर्छ, त्यो चाहियो। अनि approve terms of reference for IEE or EIA। IEE भनेको इनिसियल इन्भाइरोमेन्ट इक्जामिनेसन। यो वातावरणीय अध्ययनका कुराहरू हुन्। यी चाहिँ हामीले वातावरण ऐनमा चाहिँ सर र त्यो चाहिँ त्यतिखेर त्यहाँ हेर्न सक्ने भयो, होइन? के हो यो टिओआर भनेको के हो भनेर चाहिँ त्यहाँ हेरौँला। Approve terms of reference TOR for IEE र इआइए, यो चाहिँ वातावरणीय अध्ययनका डकुमेन्टहरू पनि समावेश गर्न पर्यो। अनि नेसनल पार्कभित्र छ भने नेसनल पार्कको चाहिँ एप्रुभल चाहियो। अनि त्यसपछि चाहिँ project feasibility study report with power evacuation study report। त्यो अब कुनै एउटा हाइड्रो पावर चाहिँ पिपिए चाहिँ गर्ने भनियो, अब त्यसको चाहिँ वरिपरि चाहिँ त्यो ग्रिड चाहिँ छैन, ट्रान्समिसन लाइन छैन भने अब त्यो प्रोजेक्ट त बनाएर पनि काम भएन। भनेपछि त्यो चाहिँ कतिको सम्भावना छ पावर इभ्याकुएट गर्न सक्ने, त्यसको पनि चाहिँ एउटा चाहिँ स्टडी रिपोर्ट चाहियो। यति डकुमेन्ट भइसकेपछि पिपिएको लागि चाहिँ एप्लिकेसन चाहिँ जाने भयो। अनि त्यसपछि चाहिँ पिपिएको प्रोसेस चाहिँ अगाडि बढ्ने भयो। अब यसको चाहिँ यहाँ चाहिँ छ। अब सुरुमा चाहिँ टेम्पोररी रजिस्ट्रेसन हुन्छ। त्यो भनेको चाहिँ सबै डकुमेन्ट चाहिँ जब जान्छ, त्यो डकुमेन्टलाई चाहिँ सर हेरेर चाहिँ के हुने भयो त, के अरे डकुमेन्ट पुगेको छ कि छैन त्यो हेर्ने भयो। यदि डकुमेन्ट पुगेको छैन भने चाहिँ के हुने भयो त, डकुमेन्ट ल्याऊ भनेर चाहिँ हुने भयो। र सबै डकुमेन्ट पुगिसकेपछि त्यो चाहिँ पर्मानेन्ट रजिस्ट्रेसन हुने भयो, दर्ता भनेर भन्छ नि हामीले, दर्ता हुने भयो। अनि त्यो दर्ता भइसकेपछि चाहिँ एउटा कमिटी फर्मेसन हुन्छ। त्यसको लागि चाहिँ यो सबै कुराहरू हेर्नको लागि चाहिँ त्यो सबै डकुमेन्ट चाहिँ जब कम्प्लिट हुन्छ, कमिटी एउटा फर्मेसन हुन्छ र त्यो कमिटीले चाहिँ पिपिएको सम्पूर्ण डकुमेन्ट चाहिँ रेडी गर्ने हो। अब यो कमिटी चाहिँ यो विशेष गरी अब तपाईँलाई अलिकति डिटेलमा भन्दाखेरि चाहिँ प्राधिकरणमा चाहिँ पावर ट्रेड डिपार्टमेन्ट भनेर चाहिँ छुट्टै एउटा डिपार्टमेन्ट छ, पावर ट्रेड डिपार्टमेन्ट, होइन, विद्युत व्यापार विभाग। त्यो विद्युत व्यापार विभागले चाहिँ सम्पूर्ण कामहरू गर्छ। तर इक्जाम पोइन्ट अफ भ्यूबाट चाहिँ त्यो विद्युत व्यापार विभाग भनेर हामीले सम्झिराख्नु परेन, किन तपाईँहरू त भर्खरै सातौँ तहमा चाहिँ छिर्नको लागि चाहिँ गर्दै हुनुहुन्छ भनेदेखि धेरै डिटेल चाहिँ हामीलाई त्यो बारेमा चाहिएन। तर के सम्झिनु पर्यो, अहिले चाहिँ एनइएले पिपिए गर्छ है भन्ने कुरा सम्झिनु पर्यो, होइन? अब यो पिपिएको चाहिँ चारवटा फेज छन् विशेष गरी। पहिलो फेजमा चाहिँ स्टडी अफ डकुमेन्ट, अघि सबमिट गरेको डकुमेन्ट सर हेर्न पर्यो। अनि दोस्रो फेजमा चाहिँ टेक्नो स्टडी एन्ड इभ्यालुएसन। अब त्यसमा चाहिँ के के कुराहरू चाहिँ इभ्यालुएसन गरिन्छ त भन्दाखेरि conceptual layout and design study, geological study। अब किन हाइड्रो पावर प्रोजेक्ट भनेको त्यहाँ टनेलदेखि लिएर चाहिँ धेरै कुराहरू हुन्छन्, ती सबै कुराहरूको चाहिँ एकचोटि स्टडी कतिको फिजिबल छ कि छैन, प्रोजेक्ट बन्छ कि बन्दैन, त्यसको चाहिँ एउटा सर्भिसियल स्टडी हुन्छ। अनि इन्भाइरोमेन्टल इस्यु स्टडी, इन्भाइरोमेन्टलाई चाहिँ कतिको त्यसले असर गर्छ, ती सबै कुराहरू पनि चाहिँ त्यहाँ चाहिँ त्यो हेर्न पर्यो। इलेक्ट्रिकल लेआउट, होइन, अब पावर हाउस कहाँ बन्ने हो, त्यसपछि चाहिँ त्यो कतिवटा चाहिँ नम्बर अफ युनिट हो, यी सबै कुराहरूको चाहिँ लेआउट हेर्नु पर्यो। अनि त्यसपछि फाइनल्ली चाहिँ कस्ट एन्ड इभ्यालुएसन, होइन, कतिको कति कस्टली हो यो प्रोजेक्ट। अब एकदमै आइपिपीले आउने प्रोजेक्ट त धेरै महँगो त पक्कै पनि हुँदैन, तैपनि एउटा कति कस्टको रहेछ के रहेछ, यी सबै कुराहरू हेर्ने भयो। So after finishing above study, if any comment arises from expert, developer have to give the reply। यो यसमा चाहिँ केही इस्युहरू आयो भने डेभलपरलाई सोध्ने भयो, डेभलपरले चाहिँ ती सबै कुराहरूको चाहिँ के अरे सल्युसन दिने भयो। जस्तो for example environmental issue study, एकदमै ठुलो इन्भाइरोमेन्टल चाहिँ त्यसले चाहिँ के अरे हेजार्ड ल्याउँछ भने अब त्यो पिपिए चाहिँ नहुन सक्छ। यदि त्यस्तो छ भनेदेखि चाहिँ के हुन्छ त, त्यो चाहिँ कमिटीले चाहिँ त्यो इन्फर्मेसन दिन्छ र तिम्रो पिपिए चाहिँ हुँदैन है भनेर टर्मिनेट हुन्छ। त्यसरी मैले इक्जाम्पल मात्रै दिएको है त्यो। अब त्यसपछि चाहिँ कनेक्सन एग्रिमेन्ट गर्नु पर्यो। अब कनेक्सन एग्रिमेन्ट भनेको चाहिँ के हो त भने कुनै एउटा हाइड्रो पावर प्रोजेक्ट चाहिँ एउटा लोकेसनमा छ, त्यो लोकेसनमा भएको प्रोजेक्टको बिजुली चाहिँ कहाँ जोड्ने हो त, त्यो जोड्ने पोइन्टलाई चाहिँ त्यो जोड्ने जुन पोइन्ट छ नि त्यो पोइन्टमा चाहिँ अब त्यति बिजुली फ्लो हुने ठाउँ छ कि छैन, त्यो सबै कुरा स्टडी गर्नु पर्यो नि। मैले भनेको कुरा बुझ्नुभयो कि बुझ्नु भएन? फर इक्जाम्पल अब सानसानो हाइड्रो पावर प्रोजेक्टलाई त मतलब भएन, तर मानव एउटा चाहिँ 500 मेगावाटको चाहिँ प्रोजेक्ट दोलखा जिल्लाको अप्पर तामाकोसी बनाए जस्तै कुनै चाहिँ एउटा कुनै ठाउँमा चाहिँ 500 मेगावाटको प्रोजेक्ट बन्ने भयो अरे। अब त्यो 500 मेगावाटको प्रोजेक्ट त्यसको सबै खपत त त्यो आफ्नै त्यो लोकल एरियामा त हुन्न, त्यसको खपत त कहाँसम्म आउनु पर्यो त काठमाडौँ, विराटनगर, जनकपुर जस्ता मेजर लोड सेन्टरमा जानु पर्यो। अब त्यो मेजर लोड सेन्टरसम्म पुग्नलाई त्यहाँको ट्रान्समिसन लाइनको क्यापासिटीले धान्छ कि धान्दैन त्यो कुरा हेर्नु पर्यो नि। अब त्यो यदि धान्ने छ भने यो कनेक्सन एग्रिमेन्ट हुने भयो, यदि त्यो चाहिँ क्यापासिटी चाहिँ त्यो ट्रान्समिसन लाइनमा छैन भने यो कनेक्सन एग्रिमेन्ट अब हुने भएन। र यदि यो कनेक्सन एग्रिमेन्ट सक्सेस भयो भने पिपिए नेक्स्ट स्टेजमा पुग्यो, यदि कनेक्सन एग्रिमेन्ट नै हुन सकेन भनेदेखि फेरि पिपिए चाहिँ के भयो त टर्मिनेट भयो। त्यसको लागि चाहिँ के गर्छ त भन्दाखेरि यहाँ मैले लेखिदिएको छु, Impact study for load flow। अब लोड फ्लो भनेको के हो? सिम्पल इलेक्ट्रिकलले बुझ्ने भयो। अरूलाई मैले भने, अघि नै मैले भने, कुनै एउटा ट्रान्समिसन लाइनमा चाहिँ मानौ 100 मेगावाट फ्लो भइरहेको छ। अब नयाँ हाइड्रो पावर आयो, त्यही ट्रान्समिसन लाइनमा चाहिँ थपियो अर्को 100 मेगावाट फ्लो हुँदाखेरि त्यो ट्रान्समिसन लाइनको क्यापासिटीले धान्छ कि धान्दैन, त्यो सबै कुरा त स्टडी गर्नु पर्यो। अब त्यो स्टडी गर्नेलाई चाहिँ के भन्छ त? लोड फ्लो एनालाइसिस भन्छ हामीले, होइन? त्यो लोड फ्लो एनालाइसिस चाहिँ क्यारी आउट गर्ने भयो प्राधिकरणले। अनि त्यो लोड फ्लो एनालाइसिस गर्दाखेरि चाहिँ ल चाहिँ त्यति मेगावाटसम्म चाहिँ फ्लो हुने ठाउँ छ है भन्ने कुरा भयो भने यो कनेक्सन एग्रिमेन्ट हुने भयो। यदि यो त्यो चाहिँ अहिले पोसिबल छैन भन्ने कुरा देखियो भने चाहिँ त्यो चाहिँ ट्रान्समिसन लाइन चाहिँ सेचुरेट भइसक्यो, अब चाहिँ त्यो यो एक्स्ट्रा पावर चाहिँ थप्दाखेरि अब त्यो ट्रान्समिसन लाइन धान्न सक्दैन भन्ने कुरा भयो भने चाहिँ यो कनेक्सन एग्रिमेन्ट हुँदैन। कनेक्सन एग्रिमेन्ट नभइसकेपछि के हुन्छ त? यो पिपिए पनि टर्मिनेट हुन्छ त्यसपछि। अब नेक्स्टमा जाउँ। अब चाहिँ सबै कनेक्सन एग्रिमेन्ट पनि ठिक छ, त्यो पनि भयो भने अब चाहिँ के हुन्छ त? पिपिएको ड्राफ्ट बन्ने भयो। त्यो अब पिपिए भनेको त फेरि के हो त? अल्टिमेटली त एनइए र त्यो चाहिँ आइपिपीको बिचमा हुने डकुमेन्ट हो नि त, होइन? सो ड्राफ्ट वर्क चाहिँ एनइएले आफ्नो तयारी गर्ने भयो। अनि त्यसपछि त्यो ड्राफ्टलाई चाहिँ के गर्छ त? त्यो चाहिँ सेकेन्ड पार्टी जो छ नि, त्यो डेभलपर, उसलाई चाहिँ ल यो तिम्रो पिपिएको ड्राफ्ट यो हो, तिमी यसमा एग्री छौ कि छैनौ भनेर उसलाई पहिला दिन्छ। अनि उसलाई कन्भिन्स गर्छ। ऊ कन्भिन्स, यदि ऊ आफू कन्भिन्स भएन भने फेरि पिपिए टर्मिनेट भयो, तर त्यो डेभलपर चाहिँ कन्भिन्स छ भने अब त्यो चाहिँ एनइएको म्यानेजमेन्ट कहाँ जान्छ त्यो डकुमेन्ट। अनि एनइएको म्यानेजमेन्टले पनि स्टडी गर्छ। म्यानेजमेन्टले स्टडी गरेर ल ठिक छ भनेर चाहिँ जब चाहिँ त्यो फाइनलाइज हुन्छ, अनि फाइनलाइज भएपछि बल्ल चाहिँ पिपिए चाहिँ साइन हुन्छ। यिनै कुराहरूको चाहिँ यहाँ चाहिँ एक्सप्लानेसन छ, तपाईँहरूले सर हेर्नु होला, होइन? अब यसको चाहिँ एउटा चाहिँ यो मैले यो फर्मेटमा राखिदिएको छु, होइन? यो त्यही कुराहरूलाई चार्ट वाइज राखिदिएको हो। तपाईँहरूलाई यसबाट मानौँ फर इक्जाम्पल 10 नम्बरको क्वेसन चाहिँ पावर पर्चेज एग्रिमेन्टको चाहिँ कसरी हुन्छ डिटेलमा लेख्नुहोस् भनेर आयो भने एउटा यस्तै किसिमको चार्ट जस्तो बनाएर पनि गर्न सकियो। अथवा चाहिँ अब किन 10 नम्बरकै सोध्यो भने त 2-3 पेज त लेख्नु पऱ्यो कम्तीमा। यी सबै कुराहरूलाई जोडेर एउटा यो चार्ट, कन्सेप्चुअल चार्ट जस्तो पनि बनाउन सकियो। यो चार्ट भनेको अघि मैले सबै कुराहरू जति भने तिनै कुराहरूको चाहिँ यहाँ जोडिएको छ। एउटा कुरा चाहिँ अब यहाँ चाहिँ तपाईँहरूलाई अलिकति डिटेलमा फेरि कन्फ्युज होला, ग्रिड अपरेसन डिपार्टमेन्ट भनेर यहाँ आएको छ। यो कनेक्सन एग्रिमेन्ट चाहिँ कोसँग गर्ने हो त? ग्रिड अपरेसन डिपार्टमेन्टसँग गर्ने हो। मैले दुईवटा डिपार्टमेन्ट भने कन्फ्युज नहुने, एउटा पावर पर्चेज डिपार्टमेन्ट, त्यसले चाहिँ पिपिए गर्ने भयो। अनि त्यो पिपिएकै एउटा चाहिँ भित्रपट्टिको भाग चाहिँ के हो त? कनेक्सन एग्रिमेन्ट हो। कनेक्सन एग्रिमेन्ट चाहिँ कोसँग गर्ने रहेछ त? ग्रिड अपरेसन डिपार्टमेन्ट, त्यो पनि एनइएकै डिपार्टमेन्ट हो। फेरि त्यो के अरे एउटा चाहिँ पावर पर्चेज डिपार्टमेन्ट, अर्को चाहिँ grid operation department. Grid operation डिपार्टमेन्टले चाहिँ कनेक्सन एग्रिमेन्ट गर्ने रहेछ, पावर पर्चेज डिपार्टमेन्टले चाहिँ ओभरअल पिपिए चाहिँ गर्ने रहेछ। ल यो चाहिँ फिगर तपाईँहरू सर हेर्नु होला, होइन? यसमा सबै कुराहरू सम्झेर ए टु जेड लेख्नुपर्छ भन्ने छैन, तर ओभरअल मोटामोटी कुराहरू चाहिँ सम्झिनु पर्यो। अब यो चाहिँ मैले एउटा पिपिएको हो। अब सबै कुराहरू त तपाईँहरूले त्यो तपाईँहरूलाई सेयर गर्न मिलेन, होइन, कन्फिडेन्सियल डकुमेन्ट हो। तर कस्तो कस्तो हुन्छ टर्म्सहरू भनेर चाहिँ यहाँ मैले राखिदिएको छु। सम्झौताको अवधि भनेर हेर्नुहोस् त, यहाँ कमर्सियल अपरेसन डेटले 30 वर्ष, 30 वर्षसम्म चाहिँ यसले चाहिँ यो पिपिए चाहिँ काम गर्ने भयो भनेर यहाँ मैले अघि भनेको थिएँ नि, त्यही कुरा यहाँ राखिदिएको हो मैले। अथवा यो जेनेरेसन लाइसेन्सको अवधिमध्ये जुन घडी छ, मानव जेनेरेसन लाइसेन्स चाहिँ 20 वर्षको छ भने यो पिपिए चाहिँ 20 वर्षमै टर्मिनेट भयो, कुन घडी छ। जेनरली जेनरल लाइसेन्स चाहिँ 40देखि 50 वर्षको हुने भएको हुनाले त्योभन्दा चाहिँ अगाडि 30 वर्षै आउँछ, त्यही भएर चाहिँ यो चाहिँ 30 वर्षसम्म मात्रै लागु हुन्छ भनेर यसरी राखिदिएको छ। यो कुरा चाहिँ पिपिएमा कस्तो कुरोहरू हुँदो रहेछ भनेर मैले राखिदिएको छ। एउटा बिल र भुक्तानीको चाहिँ विभिन्न जुन क्लज हुन्छ भनेर हामीले भन्यौँ नि, त्यसको चाहिँ जस्तो यहाँ पढाउँदै प्राधिकरणले बिल प्राप्त भएको 45 दिनभित्र सो बिलको भुक्तानी गर्नुपर्नेछ। जस्तो यो महिनाको सेल्सको चाहिँ बिल आइपिपीले पठायो प्राधिकरणलाई, मैले तिमीलाई यति बिजुली बेचेँ, तिमीले मलाई यति चाहिँ पैसा तिर भनेर उसले जब बिल पठाउँछ त्यो बिलको भुक्तानी चाहिँ प्राधिकरणले के गर्नु त 45 दिनभित्र चाहिँ भुक्तानी गर्न सक्नु पर्यो। यदि भुक्तानी गर्न सकेन भने के छ त, वार्षिक 6% दरले चाहिँ ब्याज रकम समेत भुक्तान गर्नुपर्नेछ भनेर चाहिँ यसरी चाहिँ आइपिपीलाई चाहिँ अस्योर गरेको हुन्छ कि प्राधिकरणले यदि समयमा भुक्तानी गरेन भने ब्याज पनि तिर्नुपर्ने हुन्छ। अब कहिलेकाहीँ के हुन्छ, प्राधिकरणले पनि त्यहाँ इस्यु उठाएको हुनसक्छ, यदि त्यस्तो केही छ भनेदेखि पनि त्यसको पनि कन्डिसनहरू छ। प्राधिकरणले त्यसरी मान्य नभएका विवादित रकमका सम्बन्धमा कम्पनीले बिल पेस गरेको मितिले बढीमा 90 दिनभित्र दुवै पक्ष बसी आपसी सहमतिबाट विवादको समाधान गरिनेछ। सिम्पल भन्न खोजेको कुरा के हो भने अब के अरे आइपिपीले चाहिँ मैले चाहिँ हरेक त्यो 24 घन्टा चलाएको छु अनि मेरो चाहिँ मानव यति इनर्जी चाहिँ मैले तिमीलाई बेचेको छु, मलाई चाहिँ त्यसको चाहिँ पैसा देऊ भनेर उसले क्लेम गर्ने। अनि प्राधिकरणले चाहिँ होइन तिम्रो चाहिँ त्यहाँ मिटरमा केही चाहिँ गडबडी छ, एउटा इक्जाम्पल मात्रै दिएको मैले, सधैँ यस्तै केस आउनुपर्छ भन्ने छैन भनेर प्राधिकरणले केही फरक मात्र राख्यो भने 90 दिनभित्र चाहिँ दुवै पक्ष बसेर चाहिँ के हो त कुरा भनेर चाहिँ एउटा चाहिँ सल्युसनमा लान पर्यो भनेर चाहिँ भन्नु खोजेको होइन। यो चाहिँ इक्जाम पोइन्ट अफ भ्यूबाट यो चाहिँ इम्पोर्टेन्ट छैन है, यत्रो पिपिए पढियो के कस्तो हुँदो रहेछ भनेर मात्रै मैले राखिदिएको हो, यसमा धेरै जानु परेन। अनि अब यो चाहिँ मैले अघि भनेको थिएँ नि, बर्खाको बेलाको बिजुलीको चाहिँ 4 रुपियाँ 8 80 पैसा, यी वर्षायाम भनेको जेठ 16देखि मङ्सिर 15सम्म, अनि सुक्खायाम भनेको चाहिँ मङ्सिर 16देखि जेठ 15सम्म चाहिँ प्रति युनिट कति रुपियाँ छ? 8 रुपियाँ 40 पैसा। अनि पिपिएमा चाहिँ के हुन्छ त भन्दाखेरि यो एक वर्षको लागि यो, अनि 13औँदेखि 24औँ महिना भनेको दोस्रो वर्षको लागि अलिकति बढाएर दिन्छ, तेस्रो वर्षको लागि पनि अलिकति बढाएर दिन्छ, यसरी चाहिँ यो आठौँ वर्षसम्म चाहिँ अलिकति बढाएर दिन्छ। पिपिएको रेट अलिकति चाहिँ थोरै थोरै बढेको छ। अब यो पनि त्यो पिपिएमा हुने एउटा टर्म्स एन्ड कन्डिसनमा राखेको हो। अब त्यो सब प्रायः सबै प्रोजेक्टमा यसरी चाहिँ दसौँ वर्षसम्म चाहिँ बढाएर आठौँ वर्षसम्म चाहिँ बढाएर दिएको हुन्छ, अनि त्यसपछि चाहिँ कन्सट्यान्ट हुन्छ। तर यो धेरै बढेको चाहिँ छैन, जस्तो 4 रुपियाँ 80 पैसाबाट 4 रुपियाँ 94 पैसा चाहिँ भएको छ होइन, 8.40बाट चाहिँ 8.65 रुपियाँ भएको छ। अनि यही त्यही पिपिएकै यो चाहिँ डकुमेन्टहरू मैले यहाँ चाहिँ यसो यस्तो हुँदो रहेछ भनेर चाहिँ एउटा हेर्नुहुन्छ भनेर त्यहाँ राखिदिएको छु। यो सर चाहिँ यसो हेर्नु होला। तर यसबाट चाहिँ अब यो विवाद समाधानको एकदम भित्री भित्री कुरोहरू चाहिँ तपाईँहरूलाई इक्जाममा सोध्ने कुरो भएन होइन। अहिले मैले एउटा भनेको थिएँ अप्पर त्रिशुली 1 216 मेगावाट भनेर, त्यो प्रोजेक्टको चाहिँ अलिकति युनिक खालको प्रोजेक्ट भएको हुनाले तपाईँलाई यसो डिस्कसन गर्नलाई सजिलो हुन्छ भनेर मैले एउटा राखेको छु। यो अप्पर त्रिशुली 1 216 मेगावाटको प्रोजेक्ट चाहिँ फरेन इन्भेस्टमेन्टबाट चाहिँ बनेको प्रोजेक्ट भयो। यसको पिडिए चाहिँ कहिले साइन भएको रहेछ त? 29 December 2016 between Government of Nepal र Nepal Water and Energy Development Company। यो भनेको एउटा चाहिँ अहिले हामीले भनेको आइपिपी जस्तो भयो। अब यसमा चाहिँ को को छन् भनेर चाहिँ यहाँ राखिदिएको छ मैले ब्राकेटमा। यो चाहिँ विशेष गरी कोरियन कम्पनीले चाहिँ, कोरियन एउटा कम्पनी हो यो चाहिँ होइन। त्यो अब फेरि कोरियन कम्पनीले सिधै आफ्नै कम्पनी आएर बनाउन मिलेन, उसले चाहिँ एउटा नेपालमा कम्पनी खोल्छ अनि त्यो कम्पनीबाट चाहिँ प्रोजेक्ट बनाउने भयो है। अनि यसको फाइनेन्सियरहरू चाहिँ को को छन्? ADB, Exim Korea, Export Import Bank of Korea भनेको हो यो भनेको, एआइआइबी भनेको चाहिँ Asian Infrastructure Investment Bank, World Bank, अनि त्यसपछि अरू सबै ब्याङ्कहरू यिनीहरू। अनि यसको डेलिभरी पोइन्ट चाहिँ कहाँ हुने त भन्दाखेरि Trishuli 3B hub sub station Nuwakot. अहिले मैले जुन डेलिभरी पोइन्ट भनेको चाहिँ त्यसको बिजुली ल्याएर जोडिने ठाउँ कहाँ हो भनेर चाहिँ तोक्नुपर्छ भनेर भनेको थिएँ नि, त्यो कुरो यहाँ तोकेको छ है। अनि यसको पिपिए कहिले साइन भयो? 2018मा साइन भयो, डेट हामीलाई चाहिएन। अनि यसमा चाहिँ PPA includes a provision of dollar payment only for loan portion of for the first 10 years and such dollar payment has been hedged through a hedging mechanism। Okay, अब यो अलिकति बुझौँ। जस्तो चाहिँ तपाईँहरूले कतिको सुन्नु भएको छ, हामीले चाहिँ पहिलो चाहिँ एउटा चाहिँ विदेशी इन्भेस्टमेन्टबाट चाहिँ आएको प्रोजेक्ट भनेको चाहिँ खिम्ती हो। खिम्तीमा चाहिँ हामीले डलरमा पिपिए साइन गरेको थियौँ। डलरमा पिपिए साइन गरेपछि चाहिँ हामीलाई धेरै घाटा भयो भनेर पनि भन्यो। अब डलरमा पिपिए साइन गर्दा कसरी घाटा भयो भन्ने कुरा चाहिँ कसरी बुझ्नु पर्यो भने, फर इक्जाम्पल मानौ एक युनिट बिजुलीको चाहिँ $1 पैसा तिर्छु म भनेर चाहिँ मैले चाहिँ एनइएले साइन गर्यो भने अब त्यो त 20औँ वर्ष अगाडि साइन गरेको थियो। अब अहिले चाहिँ 20 वर्ष पछाडि चाहिँ के भइदियो भने अहिले पनि प्राधिकरणले त्यो कम्पनीलाई तिर्ने त $1 नै हो होइन, तर 20 वर्ष अगाडि चाहिँ $1को चाहिँ लगभग 60 रुपियाँ पनि थिएन इक्विभ्यालेन्ट नेपाली रुपिस। अब अहिले कति छ त? त्यही $1 उसलाई त किनेर तिर्न पऱ्यो नि डलर त। त्यही $1 किन्नलाई अहिले हामीले कति खर्च गर्नु पऱ्यो? 135 रुपियाँ खर्च गर्नु पऱ्यो। त्यसरी चाहिँ डलरमा पिपिए गर्दाखेरि चाहिँ हामीलाई घाटा भएको हो। फेरि भने मैले डलरमा पिपिए गरेपछि के गर्नु पऱ्यो? हामीले भुक्तानी पेमेन्ट पनि डलरमै गर्नु पऱ्यो त्यो पार्टीलाई। अब डलरमा चाहिँ भुक्तानी गर्दाखेरि अब त्यो डलर त हामीले अरूसँगबाट किनेर अनि उसलाई दिने हो नि त। अब त्यो $1 चाहिँ 20 वर्ष अगाडि चाहिँ त्यो $1लाई 60 रुपियाँ पनि पर्दैन थियो, 60 रुपियाँ नि 30-35 रुपियाँ पर्थ्यो जस्तो लाग्छ मलाई। ल 50 रुपियाँ थियो ल मानौँ। 20 वर्ष अगाडि $1 किन्नलाई 50 रुपियाँ खर्च गरे पुग्थ्यो। अहिले त्यही $1 किन्नलाई हामीले कति खर्च गर्नुपर्छ? 135 रुपियाँ खर्च गर्नुपर्छ। भनेपछि डलरमा पिपिए गरेर हामीलाई घाटा भयो नि। तर अब नेपालीमा पिपिए गर्यो भने पनि अब नेपालीमा पिपिए गरेर रहेछ, अब भोलि चाहिँ नेपाली पैसा चाहिँ मैले लिएर कसरी मैले उहाँ फिर्ता लाने, नेपाली पैसा भोलि डिभ्यालुएट हुन पनि सक्छ भनेर बाहिरको इन्भेस्टर त आउँदैन त्यति सजिलै। अब त्यसको चाहिँ एउटा चाहिँ वे आउट सल्युसन के निकालियो भने तिम्रो लोन जति छ त्यो लोन नतिरुन्जेलसम्म चाहिँ म तिमीलाई डलरमै पैसा तिर्छु भनेपछि उसलाई पनि के ढुक्क भयो भने ए मैले चाहिँ अब मेरो लोन नतिरुन्जेल चाहिँ मैले डलरमा ठ्याक्कै जति हो इन्भेस्ट गरेको त्यति पैसा चाहिँ मैले डलरमै पाएँ। अब त्यसपछि चाहिँ नेपाली रुपिजमा पाएँ भने के फरक परेन भने नाफा त्यो त नाफा हो नि त, त्यो जुन उसले उसको चाहिँ लोन तिरिसकेपछिको चाहिँ जुन रेभेन्यू कलेक्सन हुन्छ त्यो नाफा त उसले नेपालीमै लिए पनि र भोलि डलरसँग चाहिँ नेपाली पैसा स्क्यालेट भए पनि डिभ्यालुएट भए पनि त्यसले त धेरै ठुलो असर त गरेन। त्यही भएर चाहिँ के गर्यो त यो अप्पर त्रिशुली वानमा चाहिँ कसरी चाहिँ पिपिए साइन गरियो त भन्दाखेरि फर्स्ट 10 वर्षको लागि चाहिँ डलरमै पेमेन्ट दिने, अनि त्यसपछि चाहिँ त्यो पनि लोन पोर्सनको लागि मात्रै है, फेरि उसलाई चाहिँ आउने रेभेन्यूको लागि होइन, लोन पोर्सनको लागि चाहिँ 10 वर्षसम्म चाहिँ पिपिए चाहिँ डलरमै साइन गर्ने, के अरे डलरमै पैसा तिर्ने उसलाई, उसले चाहिँ दिएको बिजुलीको बापत। त्यसपछि चाहिँ के गर्ने त नेपाली पैसामै तिर्ने। अनि त्यो डलरमा चाहिँ जुन तिर्नको लागि पनि चाहिँ एउटा हेजिङ मेकानिजम गरेर चाहिँ गरेको छ भनेर भन्यो। यहाँ हेजिङ मेकानिजम भनेको सिम्पल के हो भने त्यो डलरको भाउ अघि नै मैले भने नि 20 वर्ष अगाडि चाहिँ एक डलरको 60 रुपियाँ थियो, अब 20 वर्ष पछाडि चाहिँ अहिले एक डलरको चाहिँ 35 रुपियाँ, 135 रुपियाँ भयो नि। जुन तरिकाले चाहिँ जुन अमाउन्ट जुन डिफ्रेन्स चाहिँ नेपाली पैसा चाहिँ एक्स्ट्रा लाग्यो नि एक डलर किन्नलाई, त्यो अमाउन्टलाई चाहिँ एक किसिमले चाहिँ के गर्न खोजेको हो भन्दाखेरि एउटा हेजिङ फन्ड भन्ने भन्छ त्यसलाई, त्यो फन्ड बनाउने 20 वर्ष अगाडि नै। अनि जुन डिफ्रेन्स अमाउन्ट छ नि अहिलेको 50 र 135मा डिफ्रेन्स गर्दाखेरि चाहिँ त्यो 50 त्यो 35 गर्दाखेरि 85 रुपियाँ जुन डिफ्रेन्स आउँछ नि त्यो डिफ्रेन्स चाहिँ त्यो हेजिङ फन्डलाई चाहिँ कतै इन्भेस्ट गर्ने, अनि इन्भेस्ट गरेर चाहिँ जुन रिटर्न आउँछ नि त्यो रिटर्नले चाहिँ मेकअप गर्ने भनेको। मैले फेरि भने अलिकति यो कन्फ्युजन जस्तो भएर तपाईँहरूलाई। हेजिङ मेकानिजम भनेको चाहिँ के हो त भन्दाखेरि जस्तो फर इक्जाम्पल आज पिपिए भयो, आज पिपिए भइसकेपछि चाहिँ दुइटै पार्टीले चाहिँ एउटा सर्टेन अमाउन्ट चाहिँ के गर्ने त आजै चाहिँ एउटा फन्डमा राख्ने, बास्केटमा राख्ने। त्यो बास्केटमा राखेको अमाउन्ट चाहिँ नेपाल राष्ट्र ब्याङ्कले के गर्छ त कतै इन्भेस्ट गरिदिन्छ। त्यो इन्भेस्ट गरेर नेपाल राष्ट्र ब्याङ्कले नाफा खाने होइन, नेपाल राष्ट्र ब्याङ्कले के गर्छ त त्यहाँबाट आएको रेभिन्यू सबै कुरा चाहिँ के अरे प्रफिटहरू सबै।